डन्ठेहरू म सलाम ठोक्न पर्छ मलाई माथि गोली चलाउने, डन्ठेहरूलाई गोली चलाउने मुजी।
गोली चलाउने ल ले कत्रो हिम्मत यसको होइन?
भोलि फेरि आउने हो चिक्ने होइन, सबजनाले मुजी 2-2 लिटर पेट्रोल मुजी ब्यागमा चाहिँ बोकेर लिएर माथि पार्लियामेन्टभित्र छिर्ने हो मुजी, बुझ्यो?
आउने हो, आउनु पर्यो। ओके,
अनि त्यहाँनिर गएर अनि त्यसपछि हाम्रो बोस आएर त्यहाँनिर कुरा गर्नुहुन्छ, बुझ्यो? हाम्रो बोस चाहिँ सबजना यहाँनिर त्यो भोलि आउनेहरू हुँदैन, तिनीहरूले सानसानो, त्यसको लागि चाहिँ मुजी ऱ्यापरै चाहिन्छ के, बुझ्यौ नि? किन भन्दा फेरि ऱ्यापर भनेको कस्तो हुन्छ, ओइ माया चिक्ने, अरूले भन्न सक्छ? सक्दैन नि, कसम सक्दैन के
होइन, सबैले सक्नु पर्यो, भोलि घोकेर आउनु पर्यो।
सबैले।
मिलेर एकजुट भएर
हो, सबले घोक्नु पर्यो, सबको एउटै आवाज हुनु पर्यो।
हो
अनि भोलि चाहिँ अलिक बन्दोबस्त गरेर आउनु पर्यो, भएन हामी चाहिँ खालि उनीहरू डङ डङ पड्का पड्कै छ।
यही बाटोमा आज 11 चोटि भागिसक्यो भने भाग्दै फेरि जाँदै, भाग्दै फेरि जाँदै, कति के कस्तो हुन्छ भने बुझेन, कसरी भाग्ने भने।
पनि भाग्या भाग्या गरेर आयो यहाँ।
अनि
होइन, भाग्नु ठुलो कुरा होइन, भागेर नि फेरि आयो।
के अरे अनै भाषण कसरी पेट्रोल सकिन्छ भने के कस्तो पुगाएर हिँड्दा छ मुजी। ऱ्यापरहरूले हान्ने फ्लेक्स भन्दा म चर्को फ्लेक्स हान्दा छ भने तिनीहरूले मुजी बुझेन।
सही हो।
हाम्रो ऱ्यापरहरूले के फ्लेक्स हान्छ भने, हाम्रो ऱ्यापरहरूले मुजी पैसा देखाउँछ, तिनीहरूले त एउटा ट्रिपमा उडाउँछ त्यस्तो पैसा मुजी। टप 50 ऱ्यापर निस्क्यो भने होइन तिनीहरूले भेट्दैन भने। अब आन्दोलनमा आउनेहरूले सोझो सोझो छ, ऱ्यापर कस्तो हुन्छ, ओए मा चिक्ने के के लडार के होइन, त्यस्तो हुनु कि ऱ्यापर भने मुजी। फ्रिडम अफ एक्सप्रेसन सबजना मुजी बुझेन, यहाँ 100जना मुजी ऱ्यापरहरू मुजी लिडमा आयो भने सक्यो, फेरि सकिसक्यो के बुझेन।
त्यो भन्दा नि मेन चाहिँ भोलि चाहिँ अलिकति बन्दोबस्त गरेर आउनु पर्यो।
भोलि राम्रोसँग लिड गरेर एकजना जानु पर्यो क्या, लिड गर्नु पर्ने।
लिड भन्दा नि कसैले कसैलाई लिड गर्दैन, आफ्नै झोलामा बोकेर आउनु पर्यो।
अब यहाँ चिक्ने मुजी विद्यार्थीले लिड गरिरहेछ मुजी, पढेर मुजी बुझेन, स्ट्रिटको बारेमा थाहा नै छैन, यहाँ स्ट्रिटमा फाइट परिरहेछ, त्यहाँ गोली चलिरहेछ मुजी। अब यहाँ मुजी विद्यार्थीले मुजी बुझेन किताब पढेर त ठिक छ, त्यो पनि नराम्रो होइन, तर बुझेन अब कसरी भन्ने कि तिमीहरूलाई अलिक डेन्जर। म मेरो पनि क्यापेसिटी पुग्दैन कि त्यो लेभलसम्म बुझेन, मेरो पनि यहाँनिर अब मुजी मेरो पनि बोस आउनुपर्छ कि यहाँनिर बुझेन, म भन्दा पनि 3-4 स्टेप माथिको ऱ्यापरहरू ओर्लिनुपर्छ क्या यहाँ बुझेन। अब त्यो हामीले गर्नु हुँदै हुँदैन। जीव अब म एक वर्षपछि भन्दैन तैँले जीव, मलाई थाहा छ मुजी, मलाई थाहा भइसक्यो, मलाई थाहा भइसक्यो। टाइम कति भयो? 7:05 गयो, घर जा त है, आमाले कुरिरहेको छिन् त्यहाँ।
घर जा त ल।
अब के गर्नु, सबजनालाई होइन, सबजनालाई फक हो। अनि हाम्रो चाहिँ एकजना कुरा गर्ने मान्छे जान्छ बुझ्यो, हाम्रो चाहिँ किन गर्ने त हजुर, अनि त्यहाँ राम्रोसित टेबल टक गरिन्छ बुझ्यो। अब थाहा छैन,
गाई हुनु पर्यो के भोलिको अगाडि टक्क लिडर गाइड गर्ने।
अब हामी बाँकी नै यति रह्यौँ, कसरी हुन्छ वार यार, कसरी हुन्छ भने वार।
घटना हुँदा यो बानेश्वर, यो मेन भवन, यो संसद भवनको गेटको अगाडि, जस्तै गेटको अगाडि तपाईँ उभिरहनु भएको थियो अनि अचानक तपाईँलाई चाहिँ गोली आएको, तपाईँलाई थाहा थिएन कहाँबाट गोली आएको भनेर।
हजुर हजुर हजुर, अब उनीहरूले चाहिँ ताकेर हान्यो यहाँ। हजुर हजुर, थाहा छैन।
जब खुन निस्केपछि चोट लागेपछि मैले थाहा पाएँ कि तपाईँलाई गोली लागेको छ भनेर।
हजुर हजुर
भन्नाले धन्न रबरको गोली लागेको रहेछ।
हजुर हजुर
धन्न बच्नुभयो, जस भगवान्को ले आशीर्वाद दिनुभएछ। जस हिजो भर्खर 19जना विद्यार्थी भाइ बहिनीहरूको चाहिँ गोली लागेर मृत्यु भएको घटना हामीले बिर्सेको छैन।
हजुर हजुर हजुर,
अब चाहिँ यो घटना नहोस् होइन।
अब सिधै नि।
अब फेरि अहिले त्यहाँ दुईजनाको चाहिँ संसद भवनभित्र चाहिँ मृत्यु भएको चाहिँ खबर आइरहेछ, गोली लागेर ढलिरहेको खबर आइरहेछ।
हजुर हजुर, ए
यस्तो चाहिँ लुकी छुपी गरेर चाहिँ पुलिस आर्मीहरूले चाहिँ यसरी युवा भाइ बहिनीहरूमाथि चाहिँ गोली प्रहार गरिरहेको छ। यस्तो त नहोस् भन्ने चाहन्छु। तपाईँ के भन्नुहुन्छ यो बारेमा?
अब के भन्न चाहन्न, सबै सिद्धियो। अब नयाँ पुस्ताको चाहिँ चलाउनु पर्छ त्यो अन्त्य भइसक्यो सबै।
अब सिद्धियो, अब यी भ्रष्टाचार नेताहरू दल पार्टीको अन्त्य भइसक्यो। अब नेपाली युवा भाइ बहिनीहरूको विद्यार्थीहरूको जित भइसक्यो। अब आजदेखि चाहिँ युवा विद्यार्थी जेनजीको जित भइसक्यो भनेर चाहिँ हामीले चाहिँ अब बुझ्नु पर्यो।
हजुर हजुर, भइसक्यो भइसक्यो।
जय जय नेपाल, जय राष्ट्रवाद।
हजुर हजुर।
सर, यहाँलाई स्वागत छ। आज यतिखेर चाहिँ संसद भवनमा चाहिँ छाडेर प्रहरी लगायत सेना सबै भागेका छन्, नेता लगायत होइन। यसमा चाहिँ तपाईँको धारणामा चाहिँ के छ, के भइरहेछ आज?
आज हेर्नुहोस्, हिजो भर्खर यो बानेश्वरमा चाहिँ पुलिस प्रहरीहरूले चाहिँ भाइ बहिनी विद्यार्थीहरूलाई चाहिँ ताके ताके गोली हानेर चाहिँ मौतको मुखमा पुऱ्याएको थियो, मृत्यु भएका थिए। आज त्यही जेनु भाइहरूले विद्यार्थीहरूले चाहिँ संसद भवन अगाडि नै संसद भवन कब्जा गरेर चाहिँ त्यहाँ संसद भवनभित्र हेर्नुहोस् आज जानी गरेर चाहिँ जसन मनाइरहेको छ।
यहाँ नेपाली सेनाहरू, पुलिस प्रहरीहरू सबै आफ्नो यो बानेश्वर यो एरिया छोडेर चाहिँ अन्त गएको छन् र यहाँनिर युवा भाइ बहिनीहरूले, विद्यार्थीहरूले चाहिँ यहाँ चाहिँ आज चाहिँ यो विजय जुलुस मनाइरहेका छन्। हेर्दै गर्नुहुन्छ तपाईँहरू, यहाँ विद्यार्थी भाइहरू यहाँनिर चाहिँ आज संसद भवनलाई आफ्नो कब्जामा लिनु सफल भएको कारणले गर्दाखेरि आज यो संसद भवनको ठिकको अगाडिपट्टि हाम्रो यो अनमोल टिभीले चाहिँ तपाईँलाई चाहिँ प्रत्यक्ष लाइभ देखाइरहेको छ। यो संसद भवनमा हिजो यही ठाउँमा चाहिँ 9 वर्षदेखि लिएर 14-15 वर्षका ती नानीहरूलाई चाहिँ गोली ताकी ताकी हानेर चाहिँ मृत्युको मुखमा पुर्याएको थियो। आज त्यही ठाउँमा चाहिँ आज यी दानवहरू, पुलिस प्रहरीहरू यहाँबाट भागेको छन्। नेपाली भाइ बहिनीहरूले, विद्यार्थीहरूले चाहिँ, जेन्युन विद्यार्थीहरूले चाहिँ यी पुलिस दमन अत्याचारलाई चाहिँ यहाँबाट लखेट्न सफल भएको छ। र आज हेर्नुहोस्, यो संसद भवन अगाडि चाहिँ यहाँनिर नेपाली भाइ बहिनीहरूको कति उत्साह छ। आज यो संसद भवन चाहिँ हिजोसम्म चाहिँ यी नेता भ्रष्ट अन्य अत्याचारको नेताहरूको कब्जामा थियो भने आज चाहिँ आजको दिनदेखि चाहिँ नेपाली युवाहरू, भाइहरू, विद्यार्थीको हातमा कब्जामा आएको छन्। आज हेर्नुहोस्, यो युवा भाइहरू विद्यार्थीहरूको खुसीको सीमा छैन। आज सबै युवा भाइहरू चाहिँ यो संसद भवनलाई आफ्नो हातमा कब्जा गरेर यही यो संसद भवनमै नेपाली विद्यार्थी भाइ बहिनीलाई चाहिँ ताकी ताकी गोली हानेर मारेको थियो। आज यो संसद भवनको अवस्था हेर्नुहोस्, यो संसद भवन नर्कको अवस्था। यहाँबाट नेताहरू नै यहाँबाट भागिसकेका छन्। यहाँ कुनै पनि प्रहरी पुलिसहरू र कोही पनि छैनन्।
पुरै भागिसके।
आज हेर्नुहोस्, यो पापको घडा भरिसकेपछि यी युवा भाइ बहिनीहरूले चाहिँ आज यसलाई चाहिँ यो नेताहरूको यो दानवहरूको चाहिँ यो संसद भवनलाई चाहिँ आगो लगाएर चाहिँ ध्वस्त बनाइदिएको छ। आज नेताहरू सबै 9 2 11 भइसकेका छन्। आज युवा विद्यार्थी भाइ बहिनीहरू आज यो संसद भवनलाई कब्जा गरेर चाहिँ आज हातमा लिएर चाहिँ यो पापको नगरी, पापको नेताहरूको नगरीको भवनहरूलाई चाहिँ आगोमा चाहिँ परिणत गरिदिएको छ। र आज युवाहरू विद्यार्थी भाइहरू कति जित भएका छन्। आज हेर्नुहोस्, यो संसद भवनभित्र प्रवेश गरिसकेको छु र यहाँ गेटको अगाडि हेर्नुहोस्, तपाईँले त्यो संसद भवन चलिरहेको दृश्य देखाइदिनुहोस्। आज हेर्नुहोस्, धुवै धुवाले भरिएका छन्, चारैतिर आगो आगो छ। हेर्नुहोस्, यतिसम्म यो नेता दल पार्टीहरूले युवा भाइ बहिनीहरूलाई विद्यार्थीलाई अन्याय अत्याचार गरेको थियो। भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, करप्सन खत्तम गर्नुपर्छ भनेर युवा विद्यार्थी भाइहरूले आन्दोलन गर्दाखेरि ती निहत्याको विद्यार्थीहरूमाथि त ताकी ताकी गोली हानेको थियो।
जेन्जीको जित।
आज त्यसको जित भएको छ।
जनताको देश भयो, जनताको देश।
यसको जवाब
नेताहरू कहाँ गए? खाटेहरू भाग्यौ। जनताको देश हो यो, अब जनताको देश। साला थुइया
आज खुसीको जसन भइरहेछ।
युवाले
जिन्दाबाद, विद्यार्थी भाइहरू जिन्दाबाद, विद्यार्थी भाइहरू जिन्दाबाद। आज यही विद्यार्थी भाइहरूको आन्दोलनले गर्दाखेरि आज यी भ्रष्ट नेताहरू आफ्नो यो संसद भवन छोडेर, आफ्नो निवास छोडेर भाग्नुपर्ने अवस्था आएको छ। यो जित कसको? विद्यार्थीको। यो जित कसको? शहीद विद्यार्थीहरूको।
विद्यार्थीको,
यो जित कसको?
सबै नेपालीको दाइ, सबै नेपालीको जित हो यो।
शहीद विद्यार्थीहरूको। यो जित कसको? सबै नेपालीको। यो जित कसको? ती शहीद विद्यार्थी भाइ बहिनीको। यो जित कसको? आज यी भाइहरू विद्यार्थीहरू, आज यी भाइ बहिनीको विद्यार्थीहरूको मौतको बदला लिएको छ। आज यी भ्रष्ट प्रहरीहरूलाई पनि यहाँबाट लखड्न सफल भएका छन्। आज भाइ बहिनी विद्यार्थीहरूको अनुहारमा खुसी आएका छन्। यही ठाउँमा 19 जना विद्यार्थी भाइ बहिनीले लाई चाहिँ गोली हानेर चाहिँ मारेको थियो। आज यही ठाउँमा चाहिँ आज हेर्नुहोस्, विद्यार्थीहरूले फेरि आक्रमण गरेर यी अपराधीहरूलाई चाहिँ यहाँबाट लखड्न सफल भएर यी नेताहरूको यो पापको नगरीहरूलाई अन्त्य गरेको छ। आज युवा विद्यार्थी भाइहरूको जय जयकार भइरहेछ।
अब बालुवाटार जानुपर्छ, बालुवाटार जानुपर्छ, बालुवाटार।
बालुवाटार जानुपर्छ भनेर
केपीको घाँटी काट्नुपर्छ, केपीको घाँटी काट्नुपर्छ, केपीको रन्डीको छोरोको घाँटी काट्नुपर्छ, रन्डीको छोरोको।
यी विद्यार्थी बहिनीहरूले
त्यसले मुझे धेरै रुवायो हामीलाई।
आज हेर्नुहोस् कति भाइ विद्यार्थीहरूको आक्रोश छ।
हिजो त्यति धेरै युवाहरूको मृत्यु भएको छ होइन, तिनीहरूको बदला भएर जेनजीले बदला त लियो नि।
त्यसको घाँटी काटेर, त्यसको घाँटी काटेर, त्यसको घाँटी काटेर गाड्नुपर्छ यहाँ नेपालको बालुवामा।
आज ती नाबालक विद्यार्थी भाइ बहिनीको बदला लिन्छु भनेर विद्यार्थी भाइहरू चाहिँ आक्रोशमा छ।
आएको हामी सब हिजो
आज कुनै पनि नेताहरू चाहिँ यो विद्यार्थी भाइहरूको अगाडि उपस्थित हुन सकेका छैनन्। आज यो भ्रष्ट नेता दलाल अपराधीहरूलाई खोजिरहेछ।
हिजो हाम्रो साथीभाइहरूको, जो हिजो हाम्रो भाइ साथीहरूको जो यिनीहरूले ठाउँको ठाउँ गोली हानेर के अरे ढाले, यिनीहरूलाई यति पाप लाग्छ, यति पाप लाग्छ। हेर्दै जाने गर्नु न। अब यिनीहरू अझै अब बालुवाटार घुसेर, बालुवाटारमा घुसेर अब हान्नुपर्छ यिनीहरूलाई।
विशाल बजार त गोली चलिसक्यो अरे त, विशाल बजार त गोली चलिसक्यो त,
हजुर, त्यो भइस जाने हो, अब गोली खाने हो, जाने हो।
अब देशको मुहार फेर्नेछौँ।
अब बालुवाटार,
फेरिसक्यो।
अब यो देशको बागडोर जेनजी विद्यार्थीको हातमा छ।
अब बालुवाटार।
अब जे गर्छ जेएनजी विद्यार्थीले गर्छ।
मन्त्रीहरू त देशबाट छोडिसक्यो, करप्सन जाला जान्छ त।
अब गयो नेता भ्रष्टसँगै करप्सन पनि गइसक्यो।
अब युवाको जित भएपछि करप्सन पनि जान्छ।
अब नेता सँगसँगै करप्सन पनि गइसकेको छ। यी बहिनीहरूको विद्यार्थी बहिनीको हेर्नुहोस्, आक्रोश हेर्नुहोस्, जुन यी भाइ बहिनीहरूको विद्यार्थीको साथीहरूलाई हिजो गोली हानेर ताकी ताकी मारेको थियो, आज त्यही बहिनीहरू विद्यार्थी बहिनीहरू चाहिँ आज संसद भवनमा आएर चाहिँ जसन मनाइरहेको छ।
प्रधानमन्त्री निवास मागी, प्रधानमन्त्री निवास मागी अहिले।
किनभने मौतको बदला लिएको छ। आज यी दानवहरू अनि अत्याचार गर्ने यी पार्टीका नेताहरू दलहरू आज संसद भवन छोडेर भाग्नुपर्ने बाध्यता भएका छन्। हेर्दै गर्नुहोस्, अझै अगाडि आउनुहोस्। तपाईँलाई म यो संसद जलिरहेको यो पापको नगरी जलिरहेको भिडियो देखाउनुपर्छ। अब जनताहरूलाई देखाउनुपर्छ। यो देश विदेशमा नेपाली रहनुभएका दाजुभाइ तथा आमा बुवाहरूले हेर्नु पर्यो। यो दानवहरूको यो नगरी थियो संसद भवन, यो दानवहरूको यहाँ जक्सन थियो। आज यो जक्सनलाई नगरीलाई चाहिँ आज नेपाली भाइ बहिनीहरूले विद्यार्थीहरूले चाहिँ यसको अन्त्य गरेको छ। यसको राम राम सत्य गरेको छ, राम राम सत्य गरिदिएको छ। अब हेर्दै हुनुहुन्छ यो संसद भवनको अगाडि हामी प्रवेश गरिसकेका छु। आज हेर्नुहोस्, नेपाली भाइ बहिनीहरूको जित भएको छ। आज नेपाली भाइहरूको जित भएको छ। आज ती विद्यार्थीहरूको शहीदको जित भएको छ। आज ती शहीद ती विद्यार्थी बहिनीहरू भाइहरूले आज न्याय पाएको छ। म गणेश बज्राचार्य अभियन्ता आज तपाईँलाई यो बानेश्वरको दृश्य देखाइरहेको छु। हेर्नुहोस्, यहाँ युवा विद्यार्थी भाइ बहिनीदेखि लिएर बुढापाकाहरूदेखि लिएर युवाहरू सबै दिदी बहिनीहरू यो आन्दोलनमा चाहिँ सहभागी भएर चाहिँ यसलाई चाहिँ विजयको उत्सव मनाइरहेको छ। आज पापीहरूको अन्त्य भएको छ, पापीहरूको सर्वनाश भएको छ। आज पापीहरूको लङ्का आज ध्वस्त पारेको छ विद्यार्थी भाइ बहिनीहरूले। यसको जसन आज प्रत्येक भाइ बहिनी विद्यार्थीहरूको अनुहारमा आएको छ। आज हेर्दै हुनुहुन्छ यो पापको नगरी जलेर राख भइरहेछ, धुवाँ धुवाँ छ। आज ती दानवहरू पापीहरू आफ्नो यो संसद भवन छोडेर भागेको अवस्था छ। आज सिर्फ यहाँ छ त नेपाली जनताहरू, विद्यार्थी भाइ बहिनीहरू, हामी जस्ता गणेश बज्राचार्य अभियन्ता छु। हेर्नुहोस्, आज चौतर्फी विद्यार्थी भाइ बहिनीको जसन मनाइरहेछ। आज नाच गाना ढोल पिटिरहेको छ। आज हेर्नुहोस्, सत्यको जित भएको छ, सत्यको जित भएको छ। आज विद्यार्थी भाइ बहिनीको जित भएको छ। आज ती बहिनीहरूको मौतको बदला लिएको छ। आज युवा विद्यार्थी भाइ बहिनीको जित भएको छ। आज ती निर्दोष भएका बहिनीहरूको आत्माले शान्ति पाएको छ। आज यो पापी नगरीलाई जलाएर राख गरेको छ। आज ती विद्यार्थी बहिनीहरूको आत्मालाई शान्ति पुगेको छ। आज प्रत्येक नेपाली चेलीबेटीको अनुहारमा खुसी छाएको छ। म पनि धेरै खुसी छु।
यो अहिले जेएनजी पुस्ता 28 वर्ष मुनिका 13 वर्षदेखि 28 वर्ष मुनिका पुस्ताले अहिले यो युवा पुस्ताले आज अक्टोबर 8 2025 भदौ 23 गते 2082 साल आज औपचारिक रूपमा विद्रोह आन्दोलनको सुरुवात गरेका छन् र उनीहरूमध्ये केही संसद भवन पनि छिरेको जानकारी आएको छ।
पछाडि गोली चलिरहेछ।
अब हेरौँ, यहाँ अलिकति प्रदर्शन हिंसात्मक बन्ने सङ्केत देखिएको छ। विस्फोटनको आवाजहरू पनि आइराखेको छ र केही युवाहरू संसद भवन छिरिसकेको पनि जानकारी आएको छ समाचारहरूमा। हामी के हुन्छ तपाईँलाई अपडेट गराउँदैछौँ। र यति बेला नयाँ बानेश्वरको स्थिति तनावग्रस्त छ। हजारौं युवाहरू, लाखभन्दा माथि यो युवा युवतीहरू आज सडकमा भेला भएर भ्रष्टाचार विरुद्ध, वर्तमान सरकारका विरुद्ध कडा नाराबाजी गरेर आन्दोलन गरिरहेको अवस्था।
डाक्टरले चाहिँ जेनजी युवाहरूलाई चाहिँ ग्लुकोज पानीहरू खुवाइरहनु भएको दृश्य देखिरहनु भएको छ।
नेपाली जनताहरू, युवाहरू, शक्तिहरू, भाइ बहिनीहरू सबै यो अहिले हाम्रो जित भयो भनेर चाहिँ उत्सव मनाउनु भइरहेको छ। यो भिडियोहरू तपाईँलाई मैले देखाउँदै गइरहेको छु। नेपालको झन्डा फहराएर युवाहरू, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जसन मनाइरहेको भिडियोहरू तपाईँको सामु देखाइरहेको छु। प्रत्येक दर्शकहरूको सामुने यो भिडियो अहिलेको ताजा ताजा अपडेट हो। यो बानेश्वर भवनलाई चाहिँ पुरा आगजनी गरेर खरानीको राख गरिदिएको छ। यहाँबाट आर्मी पुलिस, आर्मी सेनाहरू पनि यहाँबाट चाहिँ आफ्नो गन्तव्यतिर गइसकेको छ र यहाँ सबै नेपाली युवाहरू, भाइ बहिनीहरू, विद्यार्थी बहिनीहरू, भाइहरू चाहिँ यहाँ जमात हेर्नु सक्नुहुन्छ। तपाईँले भिड हेर्नुहुन्छ। आज यो 19 जना भाइ बहिनीको हत्याराहरूलाई चाहिँ यहाँबाट लखेरेर पठाइसकेको छ र यहाँ युवा भाइ बहिनीहरू र भाइ विद्यार्थी भाइहरूले चाहिँ जेएनका भाइ बहिनीहरूले चाहिँ यहाँ चाहिँ आज बानेश्वर चोकमा चाहिँ जसन मनाइरहेको छ।
यता आउनु यता।
आज विद्यार्थी जेनजीको विद्यार्थी भाइ बहिनीहरूको जित भएका छन्।
आज युवाको जेनजी युवा होइन, सबै देशको जित भएको दिन हो।
आज देशको जित हो। आज साँच्चै साँच्चै भनौँ भने आज नेपाली युवा भाइ बहिनीहरूको विद्यार्थीहरूको जित भएको छ। आज हेर्नुहोस् यो जसन मनाइरहेका छन्। आज जुन हिजो यही ठाउँमा चाहिँ
कस्तो बोल्ने क्रममा आँखा छैन, उता चाहिँ बन्दुक देखाएको हेर्नु छैन।
मृत्यु गोली हानेर मृत्यु गरेको थियो। पुलिस प्रहरीहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई ताके ताके गोली हानेर चाहिँ मृत्युको मुखमा पठाएको थियो। आज त्यही ठाउँमा चाहिँ युवा भाइ बहिनीहरूले चाहिँ आफ्नो जितको झन्डा लहराइरहेका छन्। आज यी संसद भवनलाई चाहिँ रातको ढेर बनाएको छ, कब्रिस्तान बनाइदिएको छ। आज भाइ बहिनीहरूको चाहिँ एकदम जित छ। आज भाइ बहिनी विद्यार्थीहरूले जित छ। आज खुसी जसन मनाइरहेको छ। आज यी भाइ बहिनी युवा विद्यार्थीहरूको आज जित भएको छ।
यता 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 ए
आज युवा शक्तिहरू विद्यार्थी भाइहरूको चाहिँ जीको विद्यार्थीहरूको जित भएको छ। आज यो देशभरि नै आज यो जसन मनाइरहेको छन्। आज संसद भवन यो नेताहरू भ्रष्टाचार अपराधी त ज्यानमाराहरू बस्ने यही संसद भवन पनि यी विद्यार्थी भाइहरूले चाहिँ जलाएर राख गरिदिएको छ। आज।